मैले धेरै ठाउँमा काम गरेँ, आफ्नै यो एरियामा यसो हेर्दाखेरि यो एरियामा राम्रो खाना कहाँ पनि पाइएन। पिज्जा, बर्गर, मोमो खायो कसैले राम्रो बनाएनन्। त्यही भएर आफूले जानेको सिप यो एरियामा ल्याएर खुवाउने रहरले मैले खोलेको हजुर। म यस तारकेश्वर नगरपालिका वडा नम्बर 11 मा हाल रहेको छु। यहाँ बसोबास पनि गर्दै आएको छु। मेरो आफ्नै घरमा एउटा उड फायर पिज्जा खोलेको छु। यो अरूको भन्दा पिज्जाको माग बढ्दो छ, पहिलाको भन्दा पिज्जाको मागहरू बढ्दै गएका छन्। पहिला कमै जान्थ्यो भने अहिले 40-50वटा दिनको बढ्दैछन्। अब अहिले कलङ्कीदेखि र उता भाटभटेनी नक्सालसम्म मेरो पिज्जाहरूको माग आइरहेछ। वर्ष 35 वर्षदेखि अनुभव यो होटल रेस्टुरेन्ट हुँदै सोल्टी हुँदै विभिन्न ठाउँहरूमा विदेशमा पनि 15 वर्ष बिताएर रसिया, क्यानाडा, जर्मन, इटाली सबै ठाउँमा बस्दै बस्दै आज मैले इटालियन वुड फायर पिज्जा सिकेँ। जस्तै रोड हाउसमा आएर मैले सेटअप गरेँ। रोड हाउसको सेन्ट्रल किचनदेखि रोड हाउस सबै वुड फायर पिज्जा नेपालमा सुरुवात गरियो। अब आज आएर हाम्रै घर छिमेकमा टोलमा पनि तारकेश्वरमा पनि सुरुवात गरौँ भन्ने उद्देश्यले मैले आफ्नै घरमा वुड फायर पिज्जा लिएर आएको छु। हजुरहरूले पनि खाएर एकचोटि टेस्ट गरिदिनु। पिज्जाको पहिचान भन्नाले कस्तो भन्छ भने, पिज्जा भन्नाले मान्छेले बजारमा रोटी किनेर त्यसमाथि केचप सस हालेर बनाएर पनि पिज्जाहरू बेचिरहेछन्। मेरो पिज्जाको पहिचान अरूको भन्दा मेरोमा पिज्जा फरक छ। मेरो आगोमा पकाइन्छ, वुड फायर हो मेरो, आगोबाट बनाउँछु म पिज्जा। पिज्जा भनेको इटालियन प्रोडक्ट भएको, इटालीबाट उत्पन्न भएको, इटालीमा होमबाट बनाउने, आगोबाट बनाउने पिज्जा हो। त्यही कारणले मैले आगो फ्रेस बेस फ्रेस डोबाट बनाएर यसलाई गरेर पिज्जाको टोमाटो सस पनि इटालीबाट ल्याएर बनाइरहेको छु। मजरोला, डेनिस मजरोला हालेर मैले चलाइरहेको छु। यस्तो अझको भन्दा मेरो पिज्जाको डिफ्रेन्ट स्वाद छ। अब अहिलेसम्म पिज्जै टेस्ट नगर्नु भएकोले पनि पिज्जा टेस्ट गरेर ओहो यस्तो पिज्जा त हामी कहिले पनि खान्छौँ भनेर धेरैले कमेन्टहरू गर्नुभएको छ, राम्रो कमेन्ट। जस्तो अमेरिकाबाट अस्ट्रेलियाबाट आउनेहरूले पनि हामी अमेरिका पनि यस्तो पिज्जा खाएको थिएन भनेर उहाँहरूले भन्नुहुन्छ। मेरो यो पिज्जाको पहिचान बडो राम्रो छ, अरूभन्दा स्वाद फरक छ। पिज्जा ओरिजिनल पिज्जा खाने हो भने हाम्रो वुड फायर हाउसको पिज्जा खाएर हजुरहरूले हेर्नुहोस्, फेरि पनि फर्केर आउनुहुन्छ भन्ने मलाई आशा छ।